सङ्खुवासभाको सिलिचोङ गाउँपालिकाका उपभोक्ता समिति, पुल हेरालु र सडक हेरालुहरूलाई अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिकाको आयोजनामा शनिबार एक दिने अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको हो। गाउँपालिकाभित्र गठन भएका उपभोक्ता समितिका पदाधिकारी, पुल हेरालुहरू र सडक हेरालुहरूलाई योजना सञ्चालन सम्बन्धी अभिमुखीकरण गरिएको योजना शाखा प्रमुख प्रवीण कुलुङले जानकारी दिनुभयो। गाउँपालिकाको सभा हलमा आयोजित अभिमुखीकरण कार्यक्रममा उपभोक्ता समितिहरूको तर्फबाट प्रतिवडा 6-6 जनाको दरले 30 जना, पुल हेरालु 6 जना र सडक हेरालु 4 जना गरी 40 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै गाउँपालिका अध्यक्ष भूपालराज मेवाहाङले गाउँपालिकाभित्र रहेका पुल र सडकहरूको दीर्घकालीन संरक्षणका लागि यस कार्यक्रमले थप सहयोग पुग्ने बताउनुभयो। उहाँले यात्राको क्रममा अत्यावश्यक रहेका सडक र पुलमा हामीले राखेका हेरालुहरूलाई सुरक्षा र संरक्षणका लागि अभिमुखीकरण हुँदा थप सहज हुने विश्वास रहेको बताउनुभयो। यता योजना सञ्चालनको दौरानमा आइपर्ने प्राविधिक तथा कागजी समस्या समाधानमा यो कार्यक्रमले विशेष सहयोग गर्ने उहाँको भनाइ छ।
आज यो हाम्रो सडक हेरालु, पुल हेरालु र हाम्रो उपभोक्ता समितिहरूलाई यो अभिमुखीकरणको एक दिने कार्यक्रम यहाँनिर गाउँपालिकाले आयोजना गरेको छ। र यो विशेष त के हो भने हाम्रो गाउँपालिका भूगोलको हिसाबले पनि अलिकति भौगोलिक बनावटको हिसाबले अलिकति दुर्गम भएको हिसाबले झोलुङ्गे पुलहरू अति नै आवश्यकता रहन्छ र हाम्रो पालिकाभित्र धेरै झोलुङ्गे पुलको सङ्ख्या पनि रहेको हुनाले ती झोपुहरूलाई नियमित रूपमा सरसफाइ गरेर त्यहाँ यसको मर्मत सम्भारहरू गरेर सामान्य मर्मत सम्भारबाट यसलाई त दीर्घकालीन रूपमा यो पुललाई चाहिँ पछिसम्म यसलाई सुविधायुक्त बनाउनको लागि हामीले चाहिँ यो खास पुल हेरालुहरूको आवश्यकता महसुस गरेर नै राखिएको हो। र अर्को सडक हेरालु गाउँपालिकाभित्र लगभग 200 किलोमिटरको हाराहारीमा सडकहरू ट्र्याक ओपन भएको छ र त्यहाँ त्यो सडकहरूलाई सडकभित्र चाहिँ अहिले थुप्रै झारजङ्गलहरू उम्रेर त्यहाँ चाहिँ बर्खाको याममा उम्रेका त्यहाँ सानातिना गएका पहिरोहरूलाई व्यवस्थापन गर्नको लागि सडक हेरालु पनि राखिएको छ र सडक हेरालु मार्फत चाहिँ सामान्य किसिमका समस्याहरूलाई समाधान गर्नको लागि सडक हेरालुहरू पनि राखिएको छ र त्यसको व्यवस्थापन पनि भइ नै रहेको छ। र यसको उद्देश्य के हो भने गाउँपालिकाभित्र भएका भौतिक संरचनाहरूलाई चाहिँ त्यसलाई सुरक्षा प्रदान गर्नु र भएका संरचनाहरूलाई चाहिँ कसरी हुन्छ त्यसलाई चुस्त दुरुस्त राख्नको लागि यो अभिमुखी कार्यक्रम राखिएको।
यो प्रकारको अभिमुखीकरण कार्यक्रम अति नै आवश्यक रहेको सहभागीहरूले बताएका छन्। यस्ता तालिम वडा वडामा समेत हुन आवश्यक रहेको उनीहरूको भनाइ छ। समिति गठन हुन्छ तर प्रक्रियागत कुरामा समस्या हुने गरेको उहाँहरूको दुखेसो थियो। तर गाउँपालिकाले आयोजना गरेको यो कार्यक्रम निकै लाभदायी रहेको बालाबाट सहभागी अन्जुला मेवाहाङले बताउनुभयो।
जुन यस कार्यालयमा उपस्थित भएर भन्न पाउँदा सुन्न पाउँदा नै म अत्यन्त खुसी लागेर म आज उपस्थित भएर विभिन्न कुराहरू मैले भोगेको कुराहरू र मैले नयाँ प्रशिक्षण लिएर पनि म जान सफल भएको छु। तपाईँहरूले यो प्रशिक्षण राख्नुहुँदा गाउँपालिका कार्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म जस्तै सम्पूर्ण यहाँ उपस्थित हुने आमा बुवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरूले योजनाको काम गर्दा धेरै भोगाइहरू भोग्नु भएको छ। पक्कै पनि दोर्जा दाइले राख्नुभएको कुरा म अत्यन्तै गर्वबाट खुसी लागेको छ। हामीले विभिन्न खालको योजना माग गर्छौँ। माग गरिसकेपछि समिति बस्न गाह्रो गर्छौँ। समिति बस्न गाह्रो गरेपछि हामीले त्यो बजेटभित्रबाट कसरी विभाजन गर्नुपर्ने, जुन हामीले सरकारी दरले पनि थाहा नभएको कुरा आज थाहा भयो। धेरै नयाँ नयाँ कुराहरू सिकेर हामीले यो हाम्रो सिकाइलाई अवश्य पनि गाउँमा लगेर सम्पूर्ण आफ्नो आफ्नो टोलमा लगेर हामीले पक्कै पनि प्रशिक्षण गराउनुपर्छ। हाम्रो टोल टोलको विकासलाई अगाडि बढाएर पक्कै पनि हामीले अगाडि बढाउन सक्छौँ होला भन्ने पूर्ण आशा राखेको छु।
र।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत भद्रबहादुर कुलुङ, योजना शाखा प्रमुख प्रवीण कुलुङ, सूचना प्रविधि अधिकृत ज्ञानराज कुलुङ र सब इन्जिनियर रमेश अधिकारीले सहजीकरण गर्नुभएको थियो। कार्यक्रमको प्रभावकारिताको आधारमा आगामी वर्षहरूमा वडागत रूपमा समेत कार्यक्रम बढाउन जोड हुने योजना शाखा प्रमुख प्रवीण कुलुङ बताउनुहुन्छ।
आज हामीले उपभोक्ता समिति र पुल हेरालु र सडक हेरालुलाई हामीले यो जुन अभिमुखीकरण तालिम दिएका छौँ, यसमा निर्माण सम्बन्धी सार्वजनिक खरिद ऐनका कुराहरू, यसमा उपभोक्ता समितिले गर्नु नहुने हेभी इक्विपमेन्टका कुराहरू र यसभित्र योजनाका प्रक्रियाहरू कसरी अगाडि बढाउने भन्ने बारेमा उहाँलाई आज अभिमुखीकरण कार्यक्रम र अन्तर्क्रिया कार्यक्रम हामीले सञ्चालन गरेका छौँ र आउने दिनहरूमा पनि उहाँहरूको माग अनुसार प्रत्येक वडामा यो तालिम चाहिँ सञ्चालन गर्न पाए अझ राम्रो र अझ सशक्त ढङ्गले र सहजता आउँथ्यो कि भन्ने उहाँहरूको जुन धारणा छ, यसलाई पनि मध्यनजर गर्दा हामी आउने आवहरूमा बजेट विनियोजन गरेर प्रत्येक वडामा नै यो तालिम सञ्चालन गर्ने पनि प्रतिबद्धता जारी गर्न चाहन्छु। धन्यवाद।
विगतमा योजना सञ्चालन पुल तथा सडक हेरालुहरूलाई जिम्मेवारी दिइए पनि यसरी अभिमुखीकरण गरिएको थिएन। कागजी प्रक्रिया मिलाउन नसक्दा दुःख पाउने गरेको उपभोक्ता समितिहरूलाई यो कार्यक्रम प्रभावकारी बनेको छ भने यता प्राविधिक वा कागजकै कारण बेरुजु आइरहने अवस्था घट्ने समेत विश्वास गर्न सकिन्छ।